अनि प्रचण्ड पुष्पकमल दाहालजी चाहिँ सिंह अरे, उहाँ गरिदिनु भयो भने हामी जस्ता देशभक्त युवाहरूले देख्छौँ अरे। म उहाँलाई भन्न चाहन्छु, कति छ तपाईँको कार्यकर्ता? 10 लाख, तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गर्छ भने तपाईँको के हालत हुन्छ?
सरकारले भन्दा नि यसमा तपाईँको नेकपाका अध्यक्षले, चितवनका मेयरले, पर्यटन मन्त्रीले र गृहमन्त्रीले ज्ञानेन्द्र शाहीको जिम्मेवारी लिनुपर्छ। अब यो उनीहरूको जिम्माभित्र पर्छ।
7 सालदेखि अहिलेसम्म प्रजातन्त्रका लागि सङ्घर्ष गरेका हौँ भन्ने राजनीतिक दलका नेताहरूको कुरूप अनुहार देखिन्छ। यसमा अन्याय, अत्याचार, भ्रष्टाचार जे जस्ता कुराहरू भइराखेका छन् ती कुराहरूको राज्यले जवाबदेहीपूर्ण ढङ्गले ती अन्त्य गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। यी यावत विषयहरू मात्रै ज्ञानेन्द्र शाहीले उठाएका थिए र नेपालका लागि नेपाली अभियानले ती मुद्दाहरू उठाएको हामीले सुन्दै देख्दै आएका हौँ। म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने अलिकति म 3 मिनटमा त सबै कुरा सकिन्न, माफ गर्नुहोला, अलिकति म समय लिन्छु। 57 सालमा जति बेला बाबुरामजी र प्रचण्डजीहरू दिल्लीमा मुकाम खडा गरेर देशमा युद्ध हाकिरहनु भएको थियो, गिरिजाप्रसाद कोइरालाहरू, शेरबहादुर देउबाहरू र केपी ओलीहरू यही सिंहदरबारभित्र बसेर युद्ध चलाइरहनु भएको थियो, प्रतियुद्ध चलाइरहनु भएको थियो। नेपाली जनतालाई गाउँ गाउँमा चाहिँ राज्यका सुरक्षाकर्मीहरूद्वारा मारिरहनु भएको थियो। त्यति बेला हाम्रै नेतृत्वमा 57 साल वैशाख 28 गते हामी 25 गते कैलालीबाट हिँडेर यही भद्रकाली सैनिक हेडक्वार्टर अगाडिको पुलिस के अरे त्यो पिपल बोर्डमा हामी धरना बसेका थियौँ। त्यति बेला मैले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीलाई भेटेर मैले उहाँलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू, अब यो माओवादीको नाममा पनि राज्यले अलि बढी अन्याय गर्यो र माओवादीहरूले पनि निकै दुःख पाएका छन्, राज्यका सुरक्षाकर्मीहरूले पनि निकै दुःख पाएका छन्, यो समस्या तपाईँहरूले चाँडै हल गर्नुहोस्, अन्यथा यो समस्याले अरू थप विकराल स्थिति सिर्जना हुन सक्छ भनेर मैले भन्दा उहाँले भन्नुभयो, तपाईँ युवा हुनुहुँदो रहेछ, यी आतङ्कवादीहरूलाई समाप्त पार्नुपर्छ, हामीले राज्यले तपाईँलाई के सहयोग गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ, तपाईँले हामीलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभयो। मैले भने राज्यका सुरक्षाकर्मी जसले नेपाली जनताको धन र जीवनको सुरक्षा गर्ने दायित्व लिएका छन् ती सुरक्षाकर्मी पनि प्रधानमन्त्रीज्यू सुरक्षित नभएको बेलामा म माओवादीले मात्रै अन्याय गर्यो भनेर म कसरी एक्लै म माओवादी विरुद्ध लड्न सक्छु भन्दा तपाईँसँग म कुरा गर्दैन भनेर उहाँले भन्नुभयो। तर तिनै उहाँले आतङ्कवादी हुन् सिद्ध्याउनुपर्छ भनेका प्रचण्डसँग हात मिलाएर उहाँले चाहिँ फेरि 62-63 को आन्दोलन पश्चात उहाँहरूले प्रजातन्त्रलाई लोकतन्त्रको नामाकरण गरेर अहिले सत्तामा हुनुहुन्छ। र उहाँले त्यति बेला के भन्नुभयो भने अनिल योगी भन्ने मान्छे 17 सालमा योगी नारायणनाथले गोर्खा र धादिङबाट मान्छे ल्याएर प्रजातन्त्रलाई अपहरण गर्यो, अहिले अर्को योगीले चाहिँ भद्रकालीमा मान्छे ल्याएर आएको छ भनेर सिंहदरबारभित्र यी सभासद भन्नेहरू यी फटाहरूले निकै ठुलो हङ्गामा गरे। तर अहिलेसम्म यिनले त्यो प्रजातन्त्रको नाम परिमार्जन गरेर लोकतन्त्र भनेर खाए, हजारौं मान्छेका जीवन लीला समाप्त पारे, तर मैले यिनको प्रजातन्त्र खाइदिएन। त्यसै गरी मलाई जति बेला यिनीहरूले 57 सालमा समाप्त पारे, मैले युद्ध सिद्ध्याउँ भनेको थिएँ यी अपराधीहरूलाई, चाहे ती दिल्लीमा मुकाम खडा गरेर नेपाली युवाहरूका मुटु कलेजा झिक्नेहरू हुन्, सेनाका प्यारे खान्नेहरू, प्रहरीका प्यारे खान्नेहरू, यी प्रचण्डहरू हुन्, यी बाबुरामहरू हुन्, चाहे चाहिँ सत्तामा बसेर यी राज्यका सुरक्षाकर्मीहरूलाई प्रतियुद्धमा होप्ने यी गिरिजाहरू हुन्, यी ओलीहरू हुन्, यी देउवाहरू हुन्, यिनीहरूले अहिलेसम्म मनपरी गरिरहेका छन्। यिनले ल्याएको प्रजातन्त्रको स्वाद मैले, मेरा सन्तानले र नेपाली जनताले चाख्न पाएका छैनन्। त्यसो भएको हुनाले यिनले हिजो जुन खालको एउटा प्रजातन्त्रको नौटङ्की प्रजातन्त्रको आवरणमा जसरी ज्ञानेन्द्र शाहीमाथि हमला गरे र त्यहाँ भनियो के भने सुरक्षाकर्मीहरूले त्यहाँका चाहिँ नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूलाई यहाँ तपाईँहरूमाथि आक्रमण हुने हामीले खबर पाएका छौँ, तपाईँहरू जानुहोस्। म सोध्न चाहन्छु ती सुरक्षाकर्मी, ती सुरक्षा अधिकारीहरूलाई, ती चारवटा राज्यका सुरक्षा अङ्गका प्रमुखहरूलाई म सोध्न चाहन्छु, नेपाली सेनाका ब्यारेक भित्र नेपाली सेनाका गोली कति छन्, हतियार कति छन्, बाह्य सुरक्षा तागत कति छ, आन्तरिक सुरक्षाको तागत कति छ, त्यो कुरा हेर्नका लागि विदेशीहरूलाई नेपाली सेनालाई निगरानीमा राख्नेहरू सिंहदरबारभित्र पसेका छन्। नेपालका सुरक्षाकर्मीहरूको मुटु कमजोर बनाइएको छ। आफ्नै देशका दाजुभाइसँग लड्न उक्साउने यी राजनीतिक दलका आदेशहरूलाई मान्ने र संवैधानिक अधिकारलाई कुण्ठित गरेर संविधानले दिएको अधिकारलाई जनताले उपयोग गर्न खोज्दाखेरि ती गुन्डा आवाराहरूलाई चाहिँ उनीहरूले खबर गर्दा पनि ती गुन्डा आवाराहरूलाई नसमातेर जनताका अधिकारलाई उपयोग गर्न नदिने र ती गुन्डाहरूलाई चाहिँ संरक्षण गर्ने जुन काम प्रहरीबाट भएको छ, राज्यबाट भएको छ, यो अत्यन्तै गैर जिम्मेवारी छ, यो अप्रजातान्त्रिक छ, यो कुनै प्रजातान्त्रिक शासकले गर्ने आचरण होइन। त्यसो भएको हुनाले हिजोको घटनाले पनि ज्ञानेन्द्र शाहीलाई जुन हमला गरियो यसले यो सरकार, यो व्यवस्था र यी शासकहरूप्रति खेद व्यक्त गरेको छ नेपाली जनताले देश विदेशबाट। त्यसो भएको हुनाले हामीले पनि के अनुरोध गर्न चाहन्छौँ भने आम नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म अन्त्यमा अनुरोध गर्न चाहन्छु, हामी अलग अलग तरिकाले होइन, हामी एक ठाउँमा उभियौँ र हामी भनौँ केपी ओली भन्दा हामी पनि योग्य छौँ, हामी यो प्रचण्ड भन्दा हामी पनि योग्य छौँ। यो देशमा एक रुपियाँ भ्रष्टाचार नगरिकन, विदेशीको दलाली नगरिकन, एकजना नेपाली युवालाई नमारिकन शासन सत्ता सञ्चालन गर्न सक्ने हैसियत हामी पनि राख्छौँ। त्यसो भएको हुनाले अब यी फटाहरूबाट देश चल्दैन, यो देशको धर्मको रक्षा हुँदैन, यो देशको प्रजातन्त्रको रक्षा हुँदैन। अब हामी देश चलाउँछौँ भनेर सुरेन्द्र भण्डारीहरू जस्ता, बालकृष्ण नेउपानेहरू जस्ता, सुरेन्द्र केसी जस्ता, हामी जस्ता मान्छेहरूले अब हामी चलाउँछौँ देश, हामीले पनि भन्न नसकेको यी चोरहरूले, यी लुटेराहरूले, यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरे भन्दै एक्लै एक्लै हिँड्न थालेको हुनाले हामीले मार खाएका हौँ। त्यसो भएको हुनाले म साथीहरूलाई अनुरोध गर्छु, हामी पहिला बृहत एउटा छलफल गरौँ, हामी एक ठाउँमा उभियौँ, यी शासकहरूबाट यो सत्ता छिनौँ, हामी देश चलाउँछौँ हामीले भन्न सक्यौँ भने मात्रै हामी सुरक्षित हुन्छौँ, अन्यथा हामी सुरक्षित हुँदैनौँ। मलाई मौका दिनु, धन्यवाद। यिनीहरू प्रजातन्त्रवादी होइनन्, यी लुटेरा हुन्, यी हत्यारा हुन्। यिनीहरूलाई समातेर कारवाही गर्ने काम यो भद्रकालीको सेनाले गर्छ भने गर्छ, गर्दैन भने अब नेपाली जनताले गर्नुपर्छ। धेरै धेरै धन्यवाद। 7 सालदेखि अहिलेसम्म प्रजातन्त्रका लागि सङ्घर्ष गरेका हौँ भन्ने राजनीतिक दलका नेताहरूको कुरूप अनुहार देखिन्छ। ज्ञानेन्द्र शाहीले संवैधानिक अधिकारलाई प्रयोग गरेका हुन्।
नागरिक हामी चेतनशील भइसकेका छौँ। चेतनशील नागरिक भएको कारणले अब हामीलाई कस्तो सरकार चाहिन्छ, हाम्रो शिक्षा नीति कस्तो बनाउने, हाम्रो स्वास्थ्य नीति कस्तो बनाउने, हाम्रो हक अधिकार कसरी प्रत्याभूत गर्ने, यो खालको एउटा मोडल नल्याइकन अब नेपालमा नागरिक सुरक्षित हुँदैन। देशका किल्लाहरू माखिएका छन्, पुलिस प्रशासनको त्यता ध्यान जाँदैन। हामी स्वतन्त्र आवाज उठाएर भ्रष्टाचार नगर, हत्या हिंसा बन्द गर, सम्पूर्ण चिजहरू अराजक चिजहरू नगर भनेर सरकारलाई झकझगाउने मान्छेहरूलाई सरकारले नै गुन्डा परिचालन गरेर मार्ने र मराउने षड्यन्त्र गरिरहेको छ। त्यसकारण यस्ता कामहरू निन्दनीय छ। हामी घोर भर्सना गर्छौँ यसको। र सरकारले भन्दा नि यसमा तपाईँको नेकपाका अध्यक्षले, चितवनका मेयरले, पर्यटन मन्त्रीले र गृहमन्त्रीले ज्ञानेन्द्र शाहीको जिम्मेवारी लिनुपर्छ। अब यो उनीहरूको जिम्माभित्र पर्छ। त्यसकारण अब आइन्दा यस्ता घटना घटेका खण्डमा हामीले 4 व्यक्तिलाई मात्र इङ्गित गर्नेछौँ र उहाँहरूले अब कुन प्रकारले यसलाई चाहिँ क्षमा याचनाबाट गर्नुहुन्छ कि अथवा हामीले जानेनौँ भनेर गर्नुहुन्छ कि जनतामा आएर अब उनीहरूले माफी माग्नु पर्ने हुन्छ। यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। नागरिक हामी चेतनशील भइसकेका छौँ। चेतनशील नागरिक भएको कारणले अब हामीलाई कस्तो सरकार चाहिन्छ, हाम्रो शिक्षा नीति कस्तो बनाउने, हाम्रो स्वास्थ्य नीति कस्तो बनाउने, हाम्रो हक अधिकार कसरी प्रत्याभूत गर्ने, यो खालको एउटा मोडल नल्याइकन अब नेपालमा नागरिक सुरक्षित हुँदैन। देशका किल्लाहरू माखिएका छन्, पुलिस प्रशासनको त्यता ध्यान जाँदैन। हामी स्वतन्त्र आवाज उठाएर भ्रष्टाचार नगर, हत्या हिंसा बन्द गर, सम्पूर्ण चिजहरू अराजक चिजहरू नगर भनेर सरकारलाई झकझगाउने मान्छेहरूलाई सरकारले नै गुन्डा परिचालन गरेर मार्ने र मराउने षड्यन्त्र गरिरहेको छ। त्यसकारण यस्ता कामहरू निन्दनीय छ। हामी घोर भर्सना गर्छौँ यसको। र सरकारले भन्दा नि यसमा तपाईँको नेकपाका अध्यक्षले, चितवनका मेयरले, पर्यटन मन्त्रीले र गृहमन्त्रीले ज्ञानेन्द्र शाहीको जिम्मेवारी लिनुपर्छ। अब यो उनीहरूको जिम्माभित्र पर्छ। त्यसकारण अब आइन्दा यस्ता घटना घटेका खण्डमा हामीले 4 व्यक्तिलाई मात्र इङ्गित गर्नेछौँ र उहाँहरूले अब कुन प्रकारले यसलाई चाहिँ क्षमा याचनाबाट गर्नुहुन्छ कि अथवा हामीले जानेनौँ भनेर गर्नुहुन्छ कि जनता माझ आएर अब उनीहरूले माफी माग्नु पर्ने हुन्छ। यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।